ए भला मना भाइ हो भैली राम, अब औरत गएर छौँ, अब राम भन्नु भैली राम।
भयो।
के अरे मकै खाने कालु, ए नाम मेरो भालु, ए यत्रो जनता ए कसरी पाल्नु हो, त्यस्तो लाउँथ्यौँ।
चारैतिर तिहारको झिलिमिली छ। अहिले मेरो घरमा हेर्नुहोस् त, यहाँ रङ्गोली बनाउन सुरु गरेको छ मेरो श्रीमतीले। यहाँ हेर्नुहोस् है, रङ्गोली यसरी बनाउँदैछिन्। घर अगाडि यसरी गोबरले लिपेर त्यसपछि अब यसलाई के भन्छ?
पालाहरू त गोबर त हेर्नु नि प्याट प्याट रङ्गोली भन्छ।
यसलाई के भन्छ?
यो संस्कार।
रङ्गोली। रङ्गोली भनेको चाहिँ के हो?
अब यही रङहरूले के केहरू बनाउँछ, जति जति जान्दछ त्यति।
के किन चाहिँ बनाएको? यहाँ हेर्नुहोस् त, अर्को फेरि
खै अब आजको दिनमा चाहिँ बनाउनु भनेर भन्छ।
मलाई चाहिँ किन बनाएको थाहा छैन, तर बनाउने मान्छेलाई थाहा हुनुपर्ने हो।
लक्ष्मी भगवान हाम्रोमा सिधै आउनुहुन्छ अरे, नजान्नेहरूले चाहिँ हेर्नुपर्छ।
ए दर्शकहरूको हेर्नु नि यहाँ फेरि भिड।
दर्शक भिड छ हो, हामी चाहिँ हेर्नु आएको।
आमामामा, ए ए
हामी चाहिँ हेर्नु आएको दर्शकवृन्दहरू।
ए श्रीमतीको कला
यहाँनिर बसिरहनु भएको
यसरी बनाउँदैछ। यो डल्लै बनाउँछ अरे क्या अहिले। यो चाहिँ जस्ट स्टार्ट गर्दैछ।
एउटा देउसी राम छ ऊ।
ए रङ्गोलीको बजार छ यहाँ फेरि हो।
त्यही त, खाने हो सुत्ने हो, पूजा सुजा गरेर।
नाति अहिले यहाँ आएर सबै खेल्नु ल। मेरो नाति नातिनीहरू सबै यता कि, यहाँ चाहिँ छोरी हो। अहिले आएर यो यहाँ आएर, अहिले आएर नि यो सबै बिगार्नु ल।
हौ हत्तै आयो।
बनाउनु चाहिँ बनाउँदैछ कि श्रीमतीले, तर मौसमले चाहिँ नि के भन्दैछ भने हामी हेरिरहेको छौँ आकाशमा हेर्नु नि, ए मौसमले चाहिँ पानी पर्ने सङ्केत दिइरहेछ क्या। के चाहिँ हुन्छ होला अब, यस्तो मेहनत गरे हो, आकाशबाट चाहिँ सङ्केत ठिक छैन। यसरी बनाउँदैछ हो। हजुर
छाप छ त ऊ। किन चलाएको भाइ तैँले?
आमै पहिला बनाउँथ्यो यस्तो? पहिला के गर्थ्यो?
यही गर्दैन थियो आँगनमा।
यहाँ चाहिँ आमै, मेरो आमै बोजू हो,
आँगनमा पनि
कमेरो ल्याउँथ्यौँ, रातो माटो ल्याउँथ्यौँ, अन्त आएर भित्तातिर लिप्थ्यौँ, लाउँथ्यौँ है।
मेरो हजुरआमा बोजू हो। के गर्थ्यो पहिला? पहिला बोजू, मेरो बोजू कि पहिला के गर्थ्यो यस्तामा?
गर्दैन थियो यस्तो।
बनाउँदैन थियो है। मलाई पनि थाहा छ नि त, गोबरले लिप्थ्यो सक्यो होइन। अल्पट्टि लिप्थ्यो नि, के के गर्थ्यो?
अझ हाम्रो पालामा त कमेरो माटो कहाँ जान्थ्यौँ लिनु, त्यहाँबाट आयो भित्तामा लगायो, अन्त मुनि मुनि रातो माटो लगायो।
अलपट पनि त पाउँथेन है।
अल्पट पाउँथ्यो होला नि,
कमेटे माटो चाहिँ सेती खोला माथि,
बिरुवा पनि पुग्थ्यो, बटारे गोला पनि पुग्थ्यो माथि रुखमा। त्यो
त्यहाँबाट रातो माटो ल्यायो, कमटे माटो र रातो माटो चाहिँ
रातो माटो लिनु कहाँ पुग्थ्यो? खरबारी
माथि बिसमाइलदेखि माथि, रम्बीदेखि माथि माथि खरबारीमा रातो माटो कमटे माटो ल्याएर चाहिँ लिप्थे मुनि, त्यहाँदेखि बनाइन्थ्यो।
कहाँ ऊ रमीदेखि माथि।
अब अहिले त अब किसिम आयो यस्तो रङ्गोली।
माया अब त
अब बोजूहरूको पाला सक्यो, अब बोजू बराजुको पाला सक्यो अब,
सक्यो हाम्रो
तर गोबर चाहिँ लिपेको छ नि त। आमा यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न अन्त।
गोबर त।
अब कसरी बनाउँथ्यो त्यो हेरेको नि हामीले। पहिला यहाँ त माटो घर थियो होइन।
माटो घर बाँसको घर त्यो जमाना गयो।
हाम्रो चाहिँ यहाँ यो घर पछाडि जुन छ नि अहिले त पक्का बनिएको छ। पहिला चाहिँ माटो घर थियो, एउटा सानो खिर्की थियो है आमै, हाम्रो सानो खिर्की थियो। घरमा झगडा भएन म के गर्थेँ अरे,
हाम्रो चाँडो पनि जान्थिस् लुक्नु।
त्यो खिर्कीबाट भागेर यहाँ अगाडि घर छ, यो अगाडि चाहिँ निलो घर छ नि, त्यो चाहिँ यो अहिले फेरि बनायो।
त्यो चाहिँ पहिला काठको घर थियो, त्यहाँ चाहिँ गएर म लुक्न आउँथेँ। आमी हो
बाजेले कुट्यो भने यहाँ हल्ला खल्ला भयो भने कुदेर मेरोमा आउँथिस्, टाढ मुनि लुक्थिस्।
यस्तो बनाउँथ्यो,
बनाउँदैन थियो।
अचम्म लाग्छ नि अब यस्तो।
अचम्मै लाग्छ नि हाम्रो जमानामा यस्तो पनि बनाउँथ्यो। रङहरू त यस्तो किसिमको निक्लेको थिएन उहिले। पहेँलो टिका, निलो टिका, रातो टिका। यो बोतलको चाँदी चाहिँ झिल्के मिल्के निक्लेको थिएन। त्यही तीनवटा टिका, सेतोसँग चारवटा हाम्रो
त्यति बेला यो झिपेक झिपेक लाइट पनि त थिएन नि त है, लाइट पनि खालि मोमबत्ती बाल्यो, मोमबत्ती चाहिँ आएको थियो तर नि
थिएन। मोमबत्ती, मोमबत्ती चाहिँ आएको थियो।
त्यो यो दियोमा बाल्यो, तेल लगायो, त्यति नै हो नि त होइन।
तेल लायो, सलेदो लायो, माचिसले पार्यो, अन्त बल्छ। त्यही हो हाम्रो पालाको।
सेलरोटी पोल्यो, मासु पकायो, भाइले टिका लगायो, खायो।
रमाइलो हुन्थ्यो त्यति बेला। तर नि यो अहिलेको जुन अहिले हामी हेरौँ न तिथिहरू चेन्ज भइरहन्छ नि, दुध एउटै दिनमा दुई दुईवटा काग तिहार या कुकुर तिहार, कुकुर तिहार र भैलिनी यस्तो पहिला त हुन्थेन है, हुन्थ्यो पहिला?
हुन्थेन।
झन् त्यति बेला झन् राम्रो मान्थे नि, काग तिहार कुकुर तिहार।
काग तिहार कागलाई भात दिन्थ्यौँ, कुकुर तिहार कुकुरलाई माला लाउँथ्यौँ हो।
अन्त
दुईजना चाहिँ साथी हो।
हामी साथी हो।
मेरो बोजू बोजू साथी दुईजनै। मैले चाहिँ मेरो बोजू बोजूको साथी बोजू, मेरो आमा उता उतै छन् हो, आमाको भन्दा पनि बेसी चाहिँ मैले दुईजनाको दुध पिएको छु। आमा है बोजू दुईजना, मेरो चाहिँ अब तिनजनै आमा भन्दा पनि हुन्छ, म यहाँ आमै भन्छु मेरो यहाँ बोजूलाई चाहिँ।
हो। भागैमानी होस् नि अन्त तिनवटा आमा पाउने।
तिनटा है, यहाँ दुईजनाको त बोजूको मैले दुध खाएर हुर्किएको हो म है, सानो थिएँ। अहिले हेर्नु त क्या बढेको छु है म। दार्जिलिङमा पालो कस्तो बुढो भइसकेको छु म, हेर्नु त।
अब छोरीको बिहा गर्ने बेला भइसक्यो, नपढेर त्यत्रै बसिरहेर भयो त अन्त।
अब हो नि हौ, बढ्दै जान्छ नि, अचम्मै भइसक्यो
अचम्मै भयो नि, अचम्मै जाने।
साँच्चै नै। यो
अगुल्टो हल्लाउँदा हिँड्नु पर्थ्यो तल्लो घर माथिल्लो घर। अहिले त टर्च लाइट निक्ल्यो, टर्च लाइट पछाडि अहिले झन् झिलिझिली के के निक्ल्यो के के निक्ल्यो।
ऊ त्यो गराउन पुलिस आएर के त यसलाई चेपेर भएको थियो, बुओ घारी घारी गरेर।
रुद्र ड्राइभर घरमा सुतेको हामी।
त्यो बुना काममा तिम्रो नानी रुयो, पुलिस आयो, पुलिस गाडी आयो, तिम्रो नानीलाई दुध खुवाऊ भन्थ्यो नि बोलायो।
त्यो आन्दोलनको बेला पनि हो नि त, के के गर्यौँ गर्यौँ त्यति बेला त
के के गर्यो
त्यो 86 आन्दोलन भन्छ नि होइन, त्यति बेला यो यसरी दसैँ तिहार मान्नु पायो?
काँटामा बसेर। 86को आन्दोलन हो। दसैँ तिहार मान्नु पायो हो, पायो।
पायो
यस्तो सुखले मान्नु पायो?
यस्तो सुगरले मान्नु पाएन।
पाएन नि डर सरी,
मान्नु पाएन
आउँछ अरे आउँछ अरे भन्दै डरसरी चाहिँ मान्यौँ, मान्नु त, तर डरसरी मान्यौँ।
यताबाट आउँछ कि उताबाट आउँछ कि, आर्मी गाडी आयो भने ल पुलिस गाडी आयो भने अन्त थर्को मन नि
है त्यस्तो। अब त्यो मरदहरूको घरमा को पनि हुन्थेन नि त त्यति बेला त होइन,
हुन्थेन, सबै
हुँदैन।
सबै बाहिर गइहाल्थ्यो।
जङ्गलतिर दुई घर तिन घरको एक घरमा सुत्थ्यौँ।
भैलिनी खेल्नु भयो तपाईँहरूले?
खेलेको
कसरी खेल्नुहुन्थ्यो
खेल्यो नि भैलो त
कसरी खेल्यौँ अब अब त बिर्सिसक्यो होला।
भैलिनी? कसरी भट्टाउनुहुन्थ्यो थाहा होला नि त अलिअलि, कसरी भट्टाउँथ्यो?
भट्याउने मरिहाल्यो। पोकोलीको आमा भेट हो।
कसले भट्काउँथ्यो?
भैली राम भन्ने त साथी त्यो गइहाल्यो, अब खै कता कता हो।
अन्त भैली राम खेल्थ्यौँ, गइहाल्यो गइहाल्यो।
भैलिनी आँगनमा भन्थेन त्यस्तो, कसरी भट्टाउँथ्यो त्यति बेला चाहिँ? अहिले त अब
यसले नि यसले कहाँ कहाँ
किसिम पाराले भट्टाउँछ नि त अहिले त अब होइन, देउसी र भैलो।
हामी त स्वर थप्ने मात्रै, पोकोलीको आमा मरिहाल्यो गुरु। अन्त हामी त के पछाडि थप्ने मात्रै भनेको।
के भन्थ्यो हामी, हरियो गोबरले लिपेको लक्ष्मी पूजा पुजेको भन्थ्यौँ।
हाय औँसी त्यहाँ दिन गाई तिहार भैलो, यो चाहिँ असली ठेट हो नि त है, यो चाहिँ है।
औँसीको दिन गाई तिहार भैलो। हो, त्यहीँबाट तान्दै तान्दै लान्थ्यौँ हामी, तुर्थ्यौँ।
हिजो हामी हिजो अहिले त अब भैली राम भन्छ हो, यो चाहिँ मिक्स भयो अहिले चाहिँ।
ए भाइ हो भैली राम। अब औरत गएर छौँ, अब राम भन्नु भैली राम त भएन। के अरे मकै खाने कालु, ए नाम मेरो भालु, ए यत्रो जनता ए कसरी पाल्नु हो, त्यस्तो लाउँथ्यौँ हामी।
दामी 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 दामी, यो मिक्स हुँदै आएको क्या, देखिहाल्नु भयो हो बोजू दुईजना। ल चाहिँ अब होइन आज भैलिनी
अन्त देशको
बाबाल भइगयो नि अब। अन्त आज भैलिनी नखेल्ने त्यसो भए? भैलिनी नखेल्ने?
हाम्रो पालामा अब त्यसरी नाच्थ्यौँ। ए लर बर ढुङ्गा मनाक दले भन्दै देउसीले खेल्थ्यो। अब अहिले त कता कता गर्छ के के हो यसो उसो, खै त्यो त जानिँदैन।
मोज गर्यो त्यो के अरे पहिला पहिला त अब भैलिनी खेल्नु जाँदा त अब अहिले त झिलिली छ नि त बत्तीहरू होइन, पहिला पहिला त अब बत्तीहरू थिएन, धिप्री मात्रै बलेको हुन्थ्यो।
कुल्ठो लिएर जान्थ्यौँ, कुल्ठो त्यो खरको पुल्ठो बालेर चाहिँ जान्थ्यौँ तल्लो घर माथिल्लो घर भैलेनी खेल्नु, पुल्ठो बालेर।
के के को बाल्नुहुन्थ्यो? पुल्ठो बालेर। बाफ्रे, अन्त त्यो पुल्ठो निभाउँदै फेरि खेल्दै फेरि बाल्दै।
फेरि अब अर्को घर आइपुग्ने बेलामा फेरि सल्कायो, फेरि बाल्यो, खेल्यो। हाम्रो जमानामा त्यस्तो थियो।
यहाँ पहिला कति घर थियो कालीझोडामा त्यति बेला खेल्दाखेरि?
खै अब कति घर थियो त्यो त अब याद भएन।
त्यस्तो बाक्लो थिएन।
तपाईँहरू कति घर जस्तो खेल्थ्यो?
4-5 घर खेल्थ्यौँ नि, जाडो हुन्थ्यो, रमाइलो सुत्थ्यौँ।
4-5 घर खेल्थ्यो। दान कति दिन्थ्यो त्यति बेला चाहिँ?
अब कसैले 15 रुपियाँ दिन्थ्यो, कसैले 10 रुपियाँ दिन्थ्यो।
बेसी भनेको।
बेसी भनेको 10 रुपियाँ दिँदा हामी फुरुक्कै
अब अहिलेकोलाई 10 रुपियाँ दियो भने त अब लाजै हुन्छ।
ल अझै मुसाले लान्छ, हामी हेपेको भन्छन्।
आर्मी क्याम्पमा के
के गर्नु अहिले त हाम्रो पालो त
एकपल्ट रम राखेको थियो गोपाल कहाँ, त्यो पनि रम चेपेर कुदेछ घर।
आर्मी चेकपोस्टमा पनि जान्थ्यो नि त है।
अरू जान्थ्यौँ
हाम्रोसम्म उयसमा पनि हामी पनि गएको नि मसिनो हुँदाखेरि। अहिले त आर्मी छैन, हुन्जेलसम्म त सबै गएको थियो नि है।
होइन।
गोपाल कहाँले काली
बुझ्थ्यो आर्मी गर्ने,
हिन्दी गाना साना गाउँथ्यो, बुझ्थ्यो, दिन्थ्यो।
गयो मजाले गीतहरू गाउँदा गीत गायो है, खेल्थ्यो तर नि।
गीत गायो, यसो गीत गाउनु नजाने यसो साथीमा सामेल भयो,
त्यही त। अहिलेको त राति कति बजीसम्म खेल्थ्यो?
त्यति नै हो भयो। अब
4 बज्थ्यो, 3-4 बज्थ्यो कि बस्दैन
कहिले त भाले बास्ने बेलामा आइपुग्थ्यो। आँखा पोलेर भोलिपल्ट रोटी पोल्नु पनि सकिँदैन थियो, आँखा मार्दै रोटी पोल्दै के गर्नु अब, रहर लाग्छ, सबै हिँड्छ, हिँड्नु पनि लाग्छ, हिँड्यौँ।
त्यस्तो राति है।
अब अहिले त खै भित्रबाट बाहिर निक्लिनु नसक्ने हो सही हो।
यहाँ हेरिहाल्नुभयो है, दुईजना बोजू। मेरो घर यहाँ पछाडि छ है, यसरी सजाइएको छ हामी है। यो अर्को घर हो, ठुलो घर। भोलि खेल्छ नि होइन?
जानुपर्छ, सालमा एकपल्ट हेर्नुपर्छ, सालमा एकपल्ट खेल्नै पर्छ नि भैलिनी।
सुन न हौ, खेल्नै पर्ने। कति कति पैसा लिएर आउने भन्छ?
अब कति हुन्छ त्यति नै बाँडेर ल्याउनुपर्छ नि।
कसरी खेल्ने भैलिनी? एकपल्ट भनिदिनु।
भैलिनी आयो आँगन बडली कुडाली राकाला भाइ।
बबाल, मेरो आमाले चाहिँ भैलिनी दामी खेल्छ क्या हौ।
मादल भाजा ओ मादलको तालमा ओ नपर दाई
वाउ दामी नि।
पुतली भई भई भन्नुडायाको ए बादलको तालमा नपार दाई माकुरी जालमा ए गाई चर्यो लेकमा बेफिकर मान्छौ पैसा छ बेगमा।
वाउ वाउ दामी दामी। हामीले आज भैलिनी खेल्ने भयो मेरो घरको छेउमा हामी हो। मेरो घर यहाँ, यता भाइको घर यहाँ। मेरो बुढीले बनाउँदैछ आज रङ्गोली भइसकेको छ अहिले। अब रङ्गोली यसरी बनाउँदैछ हो। तर समस्या चाहिँ के छ भने, ए लु
पानीमा त
ओ पानी आयो भने चाहिँ के हुन्छ यो?
पानी त सबै बिग्रियो, पानी त बिग्रियो।
हावाले उड्छ यो, हावाले पनि।
त्यही भएर त अलिकति बनाएर फोटो चाहिँ खिचिहाल्नु पर्यो भनेको क्या, त्यही भएर
ए हो र, फोटो खिचेर चाहिँ के हुन्छ अन्त?
अब यसरी बनाएको भनेको।
बिचरा अस्तिदेखि नै श्रीमती आएर चाहिँ यहाँ घर सिँगारिरहेछ। म चाहिँ फेरि आज बिहान मात्रै आएको, आउने बित्तिकै खाना खाएर सुतिदिएँ हो। यहाँ लाइटहरू सबै लगाइसकेको छ श्रीमतीले नै। ओ छोरी चाहिँ फोटो खिच्नु मात्रै हो। यो छोरी चाहिँ काम गर्दैन है, यो छोरी काम गर्दैन। यस्तो छ है आजको जुन भैलिनी छ, भैलिनीलाई यहाँ स्वागत छ भनिहाल्यो। ठेट पाराले जसले यहाँ भैलिनी खेल्छ उसैलाई यहाँ राम्रो दक्षिणा पाइन्छ है। अहिले त यस्तो छ, अहिले लाइट बलेपछि फेरि देखौँला।